साथीहरू नमस्ते, यो बुटवलको बस पार्क हो है। म अहिले बस पार्कदेखि तपाईँलाई बुटवलमा भएको अहिलेको नयाँ यो केबुलकार कहाँ छ भन्ने कुराको बारेमा चाहिँ म त्यहाँसम्म जाने कसरी, कुन बाटो जान्छ, त्यो जाँदाखेरि कुन कुन ठाउँहरू पर्दछ भनेर म सब तपाईँलाई दिँदैछु साथीहरू है। यो बस पार्क एरिया भने गाडी बिस्तारै माथि निस्किएर है हस्पिटल, पुरानो अञ्चल हस्पिटल, अहिलेको प्रादेशिक हस्पिटल अगाडि आइन्छ यो भुड्की चोक हो साथीहरू है। यो अहिलेको प्रादेशिक हस्पिटलको हामी गेटको अगाडि छौँ साथीहरू अहिले है। यहाँ अगाडि नेपालगञ्ज तानसेन पोखराको यो अगाडि सूचनाको बोर्ड राखिएको छ होइन। अनि साथीहरू यहाँ तिनवटा बाटोको यो क्रस छ। यहाँबाट यो हामी राजमार्ग चौराहा साइडबाट आयो भने यतातिर यो पुरानो बस पार्क नेपालगञ्ज रोड पश्चिमतिर जाने बाटो यतातिर पर्छ साथीहरू है। अनि हामी अहिले चाहिँ पाल्पा रोड हुँदै उँभो निस्किँदैछौँ अहिले हामी होइन। यो पाल्पा गुल्मी स्याङ्जा पोखराहरूबाट आउने बाटो यो पर्छ है। हामी त्यहाँबाट बस पार्कबाट निस्किसकेपछि पुष्पलाल पार्कबाट पाल्पा रोड हुँदै ट्राफिक चोक, त्यसपछि माथि पाल्पा बस पार्क हुँदै गोल पार्कबाट हाम्रो यो केबुल कारको स्टेसन को नजिक पुग्दछौँ साथीहरू है। अहिले हामी तपाईँलाई तल्लो स्टेसन कहाँ पर्छ भनेर त्यसको जानकारीको लागि यो जानकारीमूलक भिडियो बनाइदिएको छु साथीहरू। हजुरले यो भिडियोहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। म अहिले ट्राफिक चोकमा आइपुगेको छु म अहिले है। मसँग हरि अर्याल सर पनि हुनुहुन्छ, उहाँसँग म आइराखेको छु। हामी दुईजना छौँ। हामी ट्राफिक चोकबाट क्रस गरेर अहिले पाल्पा बस पार्कको नजिक यहाँ नोबेल ब्याङ्क अगाडि आइरहेका छौँ साथीहरू है। यो आदर्श नगर को गेट हो, यो यहाँ आदर्श नगर गेट हुन्छ है। र यतापट्टि पाल्पा बस पार्क हुन्छ यहाँ है। अनि तपाईँलाई अलि टाढैबाट आउनुभएको नोबेल ब्याङ्कमा जानु पनि छ नि, यो अगाडि नोबेल ब्याङ्क पनि परिरहेको छ साथीहरू है। यो पाल्पा बस पार्कको यहाँबाट पाल्पा, पोखरा, गल्याङ, स्याङ्जातिर जाने गाडीहरू लाग्छन्। यहाँबाट तपाईँले गाडीहरू चढ्न पनि सक्नुहुन्छ। गुल्मी, बागलुङ, पाल्पा, स्याङ्जा, पोखरा लगायतका पहाडका विभिन्न जिल्लाहरूमा जाने यो केन्द्र भएको हुँदा यो पाल्पा रोड पनि एकदमै व्यस्त छ साथीहरू। बुटवलको बहुमुखी क्याम्पस को नजिकै पुगेका छौँ साथीहरू। अहिले हामी सिटिभिटी चाहिँ क्रस गरेर बुटवल बहुमुखी क्याम्पसको नजिकै पुगिसकेका छौँ साथीहरू है। यो बुटवल बहुमुखी क्याम्पस को यो भित्र जाने गेट हो साथीहरू। यो बुटवल बहुमुखी क्याम्पस पर्छ। यो फेवा टेक्निकल कलेज यहाँ रहेको छ साथीहरू है। अनि गोलपार्कको जुन गोलो ऊ चाहिँ यहाँ अगाडि चाहिँ यसले कच्ची बाटोमा यो यता बाटो बिग्रिएछ, बन्दैछ यसमा यहाँ पर्दछ साथीहरू है। यहाँ बाटो बन्ने क्रममा चाहिँ हल्का डिस्टर्ब, यात्रीहरूले हल्का डिस्टर्ब भइराखेको छ है। बाटो चाक्लो हुँदैछ यहाँ। चौडादेखि गोलपार्कसम्मको चाक्लो बाटोको योजनामा चाहिँ यो परिरहेको छ है।
चौडा हो नि क्या।
यहीँ बस पार्क यतातिर गोल पार्कबाट हामी उँभो निस्किसकेका छौँ अहिले है। अब हामी यो उसमा जाने केबल कारको स्टेसनमा जाने बाटोमा नजिकै नजिकै आइसकेका छौँ अहिले है। तपाईँहरू यहाँबाट दाहिने मोडेर हामी केबल कारमा को स्टेसनमा जाँदैछौँ भने यहाँबाट सिधै जाँदा सिद्धबाबा, तानसेन, त्यसपछि रिडी हुँदै बागलुङ, गुल्मी गइन्छ भने सिद्धबाबा बर्तुङ हुँदै तपाईँको तल्लो बाटो लागेर स्याङ्जा पोखरा जान सकिन्छ साथीहरू है। हामी चाहिँ अहिले केबल कारको स्टेसनतिर जाँदैछौँ अहिले।
यहाँ माथि चाहिँ यो खानेपानी संस्थानको कार्यालय यहाँ छ है।
कता यता
यहाँबाट सिधै यतै हो बाटो पनि अलि एकमा हाल्ने एकमा दुईमा जान्न बाटो ठाड्दै छ यहाँ है। तपाईँको आवाज सुनेर थाहा हुन्छ होला, अहिले गियरमा बाटो ठाडै उकालो भएको हुँदा एक गियरमा लगाउँदाखेरि बाटोको स्पिड यो आवाजको जुन गति छ त्यो को आवाजले सुन्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ टिकट के कति छ कसरी छ भनेर यहाँको म दृश्यहरू देखाउँदैछु साथीहरूलाई है। अगाडि नो पार्किङ भनेर राखेको छ, यहाँ हल्का ऊ आइसक्नु भएको रहेछ। यहाँ सुरक्षा पोस्टबाट चेकिङ हुँदो रहेछ है। पार्किङ उहाँ पर छ क्या। यो मोटरसाइकलहरू गाडीहरू पार्किङ गर्नको लागि तल कि तल सिधै तल। अरे कहाँ लैजा होइन नि यहीँ होला, तलै रहेछ क्या, तलै रहेछ, तलै पार्किङ तल रहेछ। तल झर्नु न झर्नु, उताबाट पहिला उयो राख्नु के, तल झर्नु रहेछ कि पार्किङ तल रहेछ कि। यतातिर स्टाफको होला नि, धेरै तलै रहेछ त यार पार्किङ त। मोटरसाइकल भयो यति राख्नु। ए यहाँ पनि दिने क्या, म तलै तपाईँ राखेर आउनुहोस्, म
मिल्छ। उता उता मिल्छ।
तपाईँ राखेर आउनु न, म त्यसो। साथीहरू यहाँ पार्किङ गर्नलाई मोटरसाइकलको यहाँ तल रहेछ है। यहाँ इन्डियाबाट पनि दर्शकहरू हेर्न आउनुभएको रहेछ, पर्यटकहरू, यहाँ कस्तो छ भनेर है। यहाँ यो गाडीको पार्किङको लागि यतातिर रहेछ भने यतातिर मोटरसाइकलको पार्किङहरू यतातिर राखिएको छ। यहाँ तलबाट यो जुन भवनको दृश्य यसरी हेर्न सकिने रहेछ साथीहरू है। अझै हामी माथि गएर चाहिँ माथिबाट तलतिरको दृश्य कस्तो छ त्यो देखाउँदैछौँ। उहाँ माथि अहिले तत्कालै चाहिँ एउटा केबल हिँडिसकेको छ साथीहरू, हेर्नुहोस्। म तल पार्किङबाट देखाइराखेको छु साथीहरू है। अहिले साथीहरू यहाँ पार्किङको एरिया चाहिँ छुटेको छ, यतातिर गाडीको छ भने यतातिर मोटरसाइकलको छ, तल पनि छ पार्किङहरू। यहाँबाट तिनाउ नदी यस्तो ठाउँमा देखेको छ भने पारी बुटवलको फुलबारी साइडको हो एरिया पनि यस्तो रमाइलो देखिँदो रहेछ। अनि पारी तपाईँको त्यो जुन त्यहाँ ऊ देखिएन तपाईँलाई मेरो क्यामेराको समस्याले गर्दा, नयाँ बनेको अर्को पनि केबुल कारको घर हो त्यो, त्यहाँबाट पनि नुवाकोटको लागि केबुलकार हुँदैछ, निर्माण हुँदैछ। अनि यतातिरबाट यसरी जान मिल्ने कि नमिल्ने हो? यतातिर गाडीहरू पार्किङ छ यो। यहाँको दृश्यहरू चाहिँ समग्रमा यस्तो छ साथीहरू। यहाँ दर्शकहरू चाहिँ थुप्रै आउनुभएको छ है। यहाँ है बाहिर बाहिर घुम्न त मिल्छ होला नि। यहाँ घुम्न आउनेको चाहिँ अहिले तत्काल एकदमै घुइँचो छ साथीहरू है। माथितिर यसो गरौँ न, यसलाई पहिले वरिपरि घुमाऊँ त्यसपछि गरौँ ल। नमस्ते, के अरे अहिले माथितिर यसो घुम्न मिल्छ कि नै त्यत्तिकै? यहाँ जाँदा टिकटै लिएर जानुपर्ने।
साथीहरू, यहाँ चाहिँ इन्डियाबाट पनि गाडी आउने गाडीहरूको यात्रा एकदम ठुलो छ, किनभने धेरै चाहिँ इन्डियन गाडी देखिएका छन् आज है। म आउँदाखेरि यहाँ चाहिँ इन्डियादेखिबाटको विभिन्न ठाउँबाट यहाँ चाहिँ यो घुम्न आउँदो रहेछन्, तर चाहिँ नेपालीहरू पनि आइराखेका छन् है। युपीको गाडी यो माथि जाने बाटो हो यो, यहाँबाट जान मिल्छ। यहाँभित्रतिर ठुलै हल छ साथीहरू। यो साथीहरू, म चाहिँ अहिले यो घुम्न आउँदाखेरि माथितिर केबल चढ्दाखेरि ग्रुपमा आएर चढ्ने भन्ने हाम्रो एकजना हाम्रो साथीहरूसँग सल्लाह हुँदैछ, भइराखेको छ। त्यसले गर्दाखेरि म अहिले एक्लै चाहिँ म यो माथि नचढ्ने निर्णय गरेको छु। म एक दुई दिनमा चाहिँ म माथितिरको पनि दृश्यसहित अरू हाम्रो साथीहरूसँग आउँदाखेरिको दृश्यहरू म तपाईँलाई देखाउँछु। अहिले चाहिँ म तपाईँलाई मात्र यो केबुलकार यो ठाउँमा छ, तपाईँलाई कसरी आउँदा नजिक पर्छ, कसरी आउँदा सजिलो हुन्छ, कुन कता कुन ठाउँबाट आउँदा कसरी आउने भनेर यो जानकारीको लागि मात्र बनाएको यो सूचनामूलक भिडियो म हजुरको लागि गरिराखेको छु। यहाँ अहिले तत्कालको लागि म चाहिँ यहाँ चढ्नभन्दा पनि यहाँ यसो हेर्नको लागि यो ठाउँ कहाँ कसरी जान मिल्छ भनेर तपाईँहरूको लागि जानकारी दिनको लागि म चाहिँ यो भिडियो मैले उपलब्ध गरिरहेको छु। अहिले चाहिँ मेरो साथीहरू उता आउनुभएको छ, हरि, उहाँ पनि मसँग आउनुभएको, हामी दुईवटा सँगै आएको, हामी दुईवटा चाहिँ अहिले फर्केर जाँदैछौँ। ल ल हरि, ल लागौँ है हामी अहिले। पाल्पा, गुल्मी, अर्घाखाँचीको यो तमघास क्षेत्रहरूबाट जुन हजुरहरू आउँदै हुनुहुन्छ भने हजुरहरू बस पार्क झर्नु पर्दैन, गोल पार्कबाटै यहाँ गोल पार्क झरेर यहाँबाट माथि निस्किन सक्नुहुन्छ साथीहरू है। यहाँ चाहिँ लुम्बिनी केबलकारको यहाँ उयो राखिएको छ, बोर्डै राखिएको छ साथीहरू होइन। यताबाट तल्लोबाट लानु पर्दैन, यहाँ तलबाट आउनलाई चाहिँ बस पार्कदेखि आएको चाहिँ म हजुरलाई भिडियो बनाइसकेको छु, त्यो मार्फत तपाईँहरू आउन सक्नुहुन्छ साथीहरू है।